तिहारको समाप्तिसँगै मिथिलाञ्चलको महत्त्वपूर्ण 4 दिने छठ पर्व आइतबारदेखि विधिवत रूपमा सुरु भएको छ। सत्य र अहिंसाप्रति मानवको रुचि बढाउनु र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यो पर्वको विशेषता रहेको छ। पारिवारिक सुख, शान्ति, कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने छठ पर्वका अवसरमा नदी तथा तलाउमा श्रद्धालु भक्तजनको भीड लाग्ने गर्दछ। पहिलो दिन चतुर्थीको दिनलाई अरबा अरबाइन भन्ने गरिन्छ। व्रतालुले भोजनमा माछा, मासु, लसुन, प्याज, कोदो, मुसुरो जस्ता वस्तु परित्याग गरी यसै दिनदेखि व्रत सुरु गर्दछन्। छठको दोस्रो दिनलाई खरना भनिन्छ। गाईको गोबरले लितपोत गरी अरबा चामलको पिठोबाट तयार पारिएको झोलनले भूमि सजाएर व्रतालुले यो दिनभरि निराहार व्रत बस्ने गर्दछन् र राति चन्द्रमालाई खीर चढाई सोही प्रसाद ग्रहण गर्ने गर्दछन्। छठको तेस्रो तथा मुख्य दिन अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिई गहुँ र चामलबाट कुटेर सोबाट निस्केको पिठोबाट बनेको परिकार चढाउने गरिन्छ भने चौथो तथा अन्तिम दिन पुनः जलाशयमा गई उदाउँदै गरेको सूर्य र षष्ठी मातालाई अर्घ दिई छठ सम्पन्न गरिन्छ। मुख्यतः जनकपुरका गंगासागर, अर्गजा सागर, धनुषा सागर, रुक्मिणी सागर, दशरथ तलाउ सहितका दर्जनौं पोखरीहरूलाई सजाइएको छ। त्यस्तै जलेश्वरको रातु नदी, वरुण र परशुराम सरोवरमा पनि सरसफाई गरिएको छ। वीरगञ्जको घडिअरुवा, नगवा, छपकैया, चिप्रा पोखरी, रानीघाट, वीरगञ्ज वरिपरिका जलाशयमा पनि सरसफाई गरिएको छ। यता राजधानीको रानी पोखरी, कमल पोखरी, बागमती किनार लगायतका स्थानमा समेत अहिले सरसफाई गर्ने काम भइरहेको छ। यो वर्ष राजधानीमा 7 ठाउँबाट छठको पूजा गर्ने व्यवस्था गरिएको छ। महाभारतका अनुसार द्रौपदी सहित पाण्डवहरूले अज्ञातवासमा रहँदा सो गुप्तवास सफल होस् भनी सूर्यदेवको आराधना गरेको र सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको कथन छ। छठ पर्व मनाउनुको पछाडि धार्मिक मान्यतासँगै वैज्ञानिक र ज्योतिष सम्बन्धी तथ्यहरू पनि त्यत्तिकै छन्। वैज्ञानिक, ज्योतिष तथा चिकित्सकहरूले पनि सूर्य तत्त्वबाट आफ्नो ज्ञानको अभिवृद्धि गरी कल्याणका लागि अन्वेषण गरेका छन्। हाल छठ पर्वका लागि विभिन्न प्रसाद सामग्रीहरू खरिद गर्न बजारमा सर्वसाधारणको भीड लागेको छ। खास गरी छठमा अनिवार्य रूपमा चढाइने केरा, नरिवल र उखु किन्नका लागि पसलहरूमा ग्राहकहरूको भीड देखिन्छ। यस पर्वमा चढाइने पदार्थको संख्या 70 पुर्याउनु पर्ने भए पनि सामर्थ्य नभएकाहरूले गमहरी चामल मात्र चढाए पनि देवता प्रसन्न हुने विश्वास छ। इमेज समाचारको लागि जिल्ला ब्युरो, काठमाडौँ।